हेलो नमस्ते सेवारो मोमेन्ट्स ब्लगमा यहाँहरूलाई स्वागत एवं नमस्कार टक्राउँदछु। दिउँसोको 1 बजेको छ। आज यति घाम छ, यति घाम छ, 35 डिग्रीको हाराहारीमा छ, तर फिल्स लाइक चाहिँ 45, 46, 47 को हाराहारी होला। यति हप्प गर्मी छ, छाता ओढेर हिँड्दाखेरि पनि यति गर्मी छ, यति गर्मी छ। तर के गर्ने, काम परेपछि निस्किनै पर्यो, जानै पर्यो। म चाहिँ यहाँ साथीको घरमा जाँदैछु। मेरो काममा पहिले जान्छौँ, त्यसपछि त्यहाँ बच्चाको रिपोर्ट देखाउनु पर्ने छ, हामी त्यहाँ जान्छौँ। त्यसपछि 3-4 ठाउँ मेरो काम छ, त्यो काम सकेपछि आज अलिक व्यस्त व्यस्त छ। कतिपय ठाउँमा भिडियोहरू म कैद गर्न सक्दिनँ होला, किनभने मान्छेको छेउमा मलाई अलिकति लाज लाग्छ, बानी छैन साथीहरूको छेउमा, त्यही भएर पनि। फेरि हामी सिटीमा जानेछौँ, त्यो कच्ची बाटोमा निकै ब्रुक ब्रुक उफ्रिन्छ जस्तो लागिरहेछ। अब कति ठाउँमा मैले आज कैद गर्न सक्दिनँ होला, त्यसको लागि क्षमा चाहन्छु। फेरि यो मेरो आवाजसहितको भिडियो रेकर्ड गर्ने पहिलो प्रयास हुँदैछ। मलाई अलिकति अप्ठ्यारो लाग्छ कि, त्यही भएर पनि म गर्छु। म ट्राभलहरू गर्न त एकदमै रुचाउँछु, गरी पनि रहन्छु। प्रायः मैले म्युजिकहरू हालेर चाहिँ मैले बनाएको छु क्लिपहरू, तर मलाई यसरी आफ्नो आवाजसहितको मलाई बनाउनै अप्ठ्यारो लाग्छ। कोसिस गर्दैछु, बानी गराउँदैछु। म यहाँ साथीकोमा जाँदैछु। यहाँ नरिवलको बोट, सुपारीको बोट छ, मलाई एकदमै मनपर्छ। पहिले सुरुमा यो देख्दा कति मन पर्थ्यो क्या यो मलाई। लामो समय काठमाडौँ बसेको पहाडको हामी मान्छेलाई यो नरिवल सुपारीको बोट देख्दा एकदम राम्रो लाग्थ्यो क्या मलाई, त्यही भएर पनि हेरिरहन्थेँ। अहिले त यहाँ मेरो थुप्रै साथीहरू बस्नुहुन्छ, म कहिलेकाहीँ आउने जाने गर्छु। यो नरिवल र सुपारीको ब्याकग्राउन्ड बनाएर मैले टिकटक पनि बनाएको थिएँ, त्यस्तो राम्रो लाग्थ्यो कि मलाई। छातासँग छिर्नलाई अलिकति अप्ठ्यारो लाग्यो भिडियो खिच्दै, त्यही पनि मैले म्यानेज गरेँ। हेर्नुहोस् त कस्तो राम्रो लाग्ने के, सुपारी, नरिवलको बोट, अशोकाको बोट, यो सबै मलाई मनपर्ने बोट बिरुवाहरू हो कि। त्यही भएर म साथीकोमा जाँदैछु। सायद मैले अरू ठाउँको ब्लग गर्न पाउँदिनँ होला, त्यसको लागि क्षमा माग्दै यहाँहरूसँग म बिदा चाहन्छु। अहिले सम्भव भयो भने म भिडियो कैद गर्छु, भएन भने नेक्स्ट ब्लगमा भेटौँला। आज अलिकति धेरै काम पनि छ, गर्मी पनि छ। हुन्छ, हस्, राम्रोसँग बस्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै मेरो यो भिडियो अहिलेलाई चाहिँ एन्ड गर्न चाहन्छु। हस् त, अहिलेलाई बाई बाई, नमस्ते, फेरि भेट्छु है त। आज एकदमै व्यस्त रह्यो, गर्मी यति गर्मी, दिउँसो अप्प हावा चलेको छैन, गर्मीमा लखतरान अप्प भएको छ। म पसलदेखि अहिले फर्किँदैछु। धेरै ठाउँको कामहरू सकेर पसलमा बन्द गरेर 9 बजेर लगभग 15 मिनट गएपछि मैले पसल बन्द गरेको थिएँ। अहिले म घरमा जाँदैछु। यति गर्मी भएको छ, कतिखेर पुगेर पुरै फ्रेस हुने। अब चिसो पानी पनि आउँदैन, छतमा तातेको हुन्छ, तैपनि अब यसो सावर त लिनु पर्ला भन्दै म घर जाँदैछु। अब तपाईँहरू सबैजना सुतिसक्नु भएको होला यति बेला यो भिडियो पोस्ट गर्दैछु। लगभग म आफ्नो घरमा पुग्दाखेरि सबैजना सुतिसकिसके जस्तो छन् आज त, सबैतिर अँध्यारो छ त। हस्, आजलाई म यति नै मेरो ब्लगिङ गर्दै बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।